अहिले त जुन के भइरहेछ सामाजिक सञ्जालमा बालेनका साइबर सेना र जुन एमालेका साइबर सेना बीच भिडन्त भएको छ, हेर्नु भएको छ?
हजुर, साइबर सेना भिडन्त भन्दा नि बालेनलाई कसैले छुनै सक्दैन, त्यो चाहिँ एउटा उहाँले लेखेर राखे हुन्छ। 3 करोड जनताको साथ छ यहाँ, नेपालको मात्र होइन, एकदम उहाँहरूले छोएर छुइन्छ।
तर ओलीजीले चाहिँ छुने प्रयास गर्नुभयो,
बालेनजी धेरै माथि हुनुहुन्छ उहाँहरूभन्दा।
कसरी माथि हुनुहुन्छ?
उहाँले राम्रो काम गर्नुभएको छ, हरेक नेपालीको मुटुमा बस्न सफल भइसक्नु भएको छ। उहाँलाई कसले छुन्छ? उहाँकोलाई छुनलाई 3 करोड जनतालाई कुल्चेर हिँड्नुपर्छ, त्यसै बालेनजीलाई छुन सकिन्छ। बालेनजीको एउटा रोल मात्र हल्लेर बालेनजीले एउटा मात्रै स्ट्याटस लेख्नुभयो भने नि 3 करोड जनता नेपालबाट मात्र होइन विदेशबाट पनि बालेनको लागि आउँछन्, नेपाली आउँछन् 100%।
आउँछु ठोकुवा साथ भन्न सक्नुहुन्छ।
किन नआउने? अस्ति भर्खर चुनावमै देख्नुभयो होला, हरेकले बालेनलाई भोट हाल्न भनेर विदेशबाट त्यत्रो पैसा खर्च गरेर टिकट खर्च गरी गरी बालेनको लागि आउनु भएको छ। किन आउनुहुन्न? उहाँहरू अबुझ हुनुहुन्छ। देशको माया नि नेपालमा बस्ने नेपालीलाई भन्दा नि विदेशमा बस्ने बढी माया हुन्छ, किनभने अर्का देशमा बसेको हुन्छ, नेपालीको माया त्यति विदेश जाने मान्छेलाई सुन्नुहोस् त त्यति माया हुन्छ।
तर जनतामाथि चाहिँ आक्रोश चाहिँ रहेछ है, जुन केपी शर्मा ओलीको जुन पेजको जुन फलोइङ घटे अनुसार त आक्रोश, रिस, आवेग त रहेछ नि, कतिको देख्नुहुन्छ तपाईँ?
आक्रोश भन्दा नि उहाँहरूले अब सजग हुने बेला भइसक्यो, किनभने एक दिनमा 70-75 हजार फलोवर्स घट्नु भने नि उहाँहरूको आन्दोलन गरेर भौतिक संरचना मात्रै भत्काउनु पर्छ भन्ने छैन नि, त्यो पनि आन्दोलन हो। यो कुरा एकदम आन्दोलनै हो।
आन्दोलन हो त्यसलाई, त्यो आन्दोलनको रूपमा लिने हो त्यसलाई।
सामाजिक सञ्जाल भनेको आन्दोलन हो। त्यो आन्दोलनबाट 70,000 75,000 फलोवर्स घट्नु भने नि उहाँहरूलाई ठुलो चुनौती हो। त्यो कुरा अहिले विचार गर्नुहोस्।
के त यो आन्दोलनको विकल्प अब
हामी भन्छौँ नि आन्दोलन गरेर टायरै जलाउनु पर्छ, गाडी जलाउनु पर्छ, मोटरसाइकल जलाउनु पर्छ, भौतिक संरचना ध्वस्त पार्नुपर्छ। त्यो होइन, नेपाली जनताले बुझिसकेका छन्। अहिले त हरेक चिज सामाजिक सञ्जालबाट हुन्छ। सामाजिक सञ्जालबाट फलोवर्स घट्नु भनेकै यो ठुलो आन्दोलन हो, ठुलो धक्का हो उहाँहरूलाई। जति 72 सालमा भूकम्प आएको थियो नि त्योभन्दा बढी धक्का उहाँहरूलाई परिसकेको छ।
के त अब जुन बालेनजीले पनि यता पोस्ट हटायो भनेर यता फेरि पोस्ट पनि राख्नुभयो, के अब त्यो जुन बच्ची छ जुन अब दुरुपयोग गरियो भन्ने कुराहरू होइन, जुन हुन्छ नि उनलाई चाहिँ के न्याय पाउँछिन अब त?
हजुर, न्याय पाउनै पर्यो, किनभने सामाजिक
के सरकारले देला? सरकार त बालेनको विरुद्धमा उठेको छ, सिङ्गो एमाले नै उठेको छ।
सञ्जाल नआउनु उठे नेपाली जनताले त्यहाँ दबाब दियो भने नदिने भन्ने हुन्छ। एउटा अबोध बालिकालाई लगेर कामदार राख्न पाइन्छ र?
अहिले त अब त बालिकाको बुबाले नै के अरे महानगरलाई चाहिँ उजुर दिनुभएछ, धन्न के अरे अदालतले बालेनको पक्षमा फैसला गर्दैछ।
त्यो त अब हाम्रो अदालत बिकाउ छैन नि त, जसको पनि उसमा बस्नुपर्छ भन्ने छैन नि त। अदालतले सत्य तथ्य दिने हो, सत्य तथ्य निर्णय गरेको छ, त्यसको लागि सेल्युट छ अदालतलाई।
कि त अब ओलीजीले चाहिँ आफ्ना जुन त्यो रेखा शर्मालाई के त पक्राउ गर्नमा कारबाहीमा अगाडि बढ्ला कि बढ्दैन?
हजुर, कारबाही त गर्नै पर्छ, किनभने हामी बाल शोषणको ठुलो
अब यति हुँदै गर्दाखेरि अगाडि अब सुध्रिने अवसर पाउनुहुन्छ कि हुन्न होला?
होइन, बाल शोषणको हामी ठुलो भाषण दिँदै हिँड्छौँ। बाल शोषण गर्नु हुँदैन भनेर हामी नै भाषण दिने, अनि हामीले नै मिसयुज बच्चाहरूलाई नै युज गर्ने हो भने त त्यहाँ बसेको के काम लाग्यो त? एउटा सांसद भइसकेका मान्छेले आफैले बाल शोषण गर्नुहुन्छ भने अरू जनताले के सिक्ने त? शिक्षकले जस्तो सिकाए विद्यार्थीहरूले त्यही जान्ने हो। नेपाली जनतालाई त्यस्तै उहाँहरूले शिक्षा दिनुहुन्छ भने उहाँहरूलाई नि कारबाही हुनु पर्यो। भोलिदेखि हामी नेपाली जनताले पनि बाल शोषण गर्नु हुँदैन है भन्ने कुरा ज्ञान प्राप्त गर्छौँ। बाल शोषण गर्यो भने एउटा सांसदलाई त कारबाही गर्यो, हामी नेपाली जनता नि कारबाहीमा पर्छौँ भनेर बाल शोषण हुनबाट बच्छ। त्यसैले उहाँलाई कारबाही हुनुपर्छ।
अब के त युवाको आवश्यकता भएकै हो यो देशमा, युवा जाग्नै पर्ने हो।
युवा त जागिसकेका छन्, जाग्नु पर्ने नै होइन नि। अस्ति अस्ति देखिहाल्नु भयो, त्यत्रो सांसद भवनदेखि लिएर बालुवाटारदेखि लिएर त्यत्रो त त्यो युवा जागेको, त्योभन्दा पनि सोसल मिडियाबाटै जागिसके नि।
पाएन त, सार्थकता देखिएन, उफ्रिए र सडकमा 2-4 दिन उफ्रिए, कराए गए, केटाकेटी आए, गुलेले के भन्छ त्यो मट्याङ्ग्रा सत्यनाश।
अब त्यो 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 भन्ने कुरा र गर्ने कुरा सामाजिक सञ्जालबाट देखिएन। अहिले हामी नि आएर झगडा गर्ने, फाइट गरी रगतकै खोलो बगाउनु पर्छ भन्ने छैन आन्दोलनमा। आन्दोलन भनेको सामाजिक सञ्जालबाट पनि आन्दोलन भइरहेछ। यो आन्दोलनबाट पुष्टि भइसक्यो।
अब देश राष्ट्रले परिवर्तन चाहेको हो।
75,000 परिवर्तन त अवश्य चाहिएको छैन, किनभने हाम्रो होइन राम्रो चाहिएको छ, परिवर्तन खोजेकै छ त्यो।
जुन बालेनको गतिविधि अराजक भयो भनेर पनि कुराहरू आइरहेछ बजारमा, के भन्नुहुन्छ त?
हजुर हजुर, अराजक कसरी भयो? उहाँले कसैको स्वास्नी खोज्न जानु भएको छैन, उहाँले कसैलाई ढुङ्गा मुढा हान्नु भएको छैन। देश र जनताको लागि राम्रो सहज हुने काम गरिरहनु भएको छ, त्यसलाई अराजक भन्न मिल्छ? अराजक त उहाँहरू हुनुहुन्छ। एउटा नेपाली जनताले पाइरहेको सुविधा बालेनजीले दिएको 20 रुपियाँको पार्किङ सुन्धाराको त्यो हटाउनु सक्नु भने
जुन हिजो हजुर जुन हिजो देख्नु भएन, जुन महानगरकै पालिकाकै जुन बैठकभित्र जुन वडा अध्यक्ष र मेयर साहब बिच भनापन भएको देख्नु भएन?
त्यो त नबुझ्नेले भनाभन गरिहाल्छ नि।
जुन अदालतले दिएको सूचनालाई चाहिँ पहिला जुन समितिभित्र जुन वडा अध्यक्षभित्र छलफल गरेर पहिला पछि दिनुपर्ने, तर बालेनजीले पहिले दिनुभएछ सूचना बाहिर, अदालतको सूचना।
अस्ति नै यो सर अचम्म र उदेक मलाई चाहिँ वडाध्यक्षहरूले किन विरोध गर्नुहुन्छ? किनभने उहाँहरू पार्टीको हुनुहुन्छ, पार्टीबाट आउनुभएको हो, स्वतन्त्रले राम्रो काम गर्यो, हाम्रो पार्टीको मान्छे जस्ताको तस्तै हामीले केही लछारपाटो गर्न सकेका थिएनौँ, त्यही भएर उहाँले खुट्टा तान्नुभयो। यसलाई केही अराजक भन्न मिल्दैन। राम्रो काममा अराजक भएर पनि नेपाली जनतालाई सुविधा हुन्छ भने अराजक शैलीमा भए पनि हामी बालेनजीलाई स्वीकार्छौँ,
यदि राम्रो कामको लागि अराजक भए पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ।
स्वीकार्छौँ हामी। हामीलाई देशमा राम्रो हुनु पर्यो, जनताले सुख पाउनु पर्यो। अराजक शैलीमा आएर भए पनि तानाशाही शैली ल्याउनुहुन्छ भने हामी बालेनजीलाई साथ दिन्छौँ।
अहिले त सडकदेखि सदनसम्म जुन आवाज उठिसकेको छ, अब बालेनको आउनुपर्छ, बालेन जस्ता जुन सोच भएको आउनुपर्छ भन्ने कुराहरू आइसकेको छ है त।
हजुर,
बालेनजीले त अझ उठे केपीसँग जुवारी गरिरहनु भएको छ।
अब अहिले मेयरबाट एकैचोटि हामीले कि प्रत्यक्ष चुनाव गर्न पर्यो उहाँलाई प्रधानमन्त्री बनाउनलाई, होइन भने त अब उहाँले वार गर्नुहुन्छ, वारको पार त गर्न परिहाल्यो नि। तँभन्दा म के मेयरलाई छुने कोसिस किन उहाँहरू गर्नुहुन्छ? एउटा मेयर जस्तोलाई लिएर उहाँहरूले त्यति गर्नुहुन्छ भने उहाँले त विकासको लागि आवाज उठाउनु पर्ने, काम गर्न पर्ने मान्छे एउटा मेयरमा झुन्डेर मेयरलाई पछार्न खोज्ने भने उहाँहरूको नैतिकता हो।
एउटा देशको दोस्रो ठुलो पार्टी हो एमाले होइन?
हजुर हजुर हजुर,
के एमाले बालेन शाहलाई ठेगान लाउन सक्ला सक्दैन?
बालेनलाई ठेगान लाउन 3 करोड जनतालाई ठेगान लाउनुपर्छ, ठेगान लाउनुपर्छ।
3 करोड जनतालाई लाउन सक्छ?
उहाँले नसोद्धा हुन्छ, त्यो चाहिँ सम्झिनुहोस्, पानी मात्रै छम्किनुहोस्। बालेनलाई ठेगान लाउँछु भन्दा 3 करोड जनतालाई ठेगान लाउन सक्नुपर्छ। 3 करोड जनतालाई ठेगान लाउनु भयो भने 3 करोड जनता त्यसै चुपो लाग्दैन।
अहिले त जुन साइबर सेना भन्छ उनीहरू चाहिँ हतोत्साहित भएका छन्। फेरि हाम्रो फलो अगाडि बढाउनु पर्यो, यो गर्नु पर्यो। बालेनजीलाई चाहिँ हुन्छ नि रिप जस्ता शब्दहरू लेख्दै पोस्ट गर्दै बालेनको अनफलो गर भन्दै गरिरहेछन्, तर त्यसको ठिक उल्टो विपरीत भइरहेछ।
त्यो हुँदै हुँदैन। बालेनलाई कसैले नराम्रो भन्दै सक्दैन, किन राम्रो काम गर्ने हामी उनीहरू मासु र भातमा टन्न खान्छन्, स्वाइन छोरछोरी पढाउन पैसा फालिदिएको छ, गरिहाल्छन् नि, मुडको सोझो गर्नु परेन।
तर एमालेका कार्यकर्ता त गरेका छन्, देख्नु भएको छैन।
हामीलाई त बालेनले केही नदिए पनि हामी राम्रो कामको पक्षमा बोल्ने मान्छे हो, राम्रो काम गर्नेले हामी सधैँ साथ दिन्छौँ र बालेनलाई 100% साथ दिन्छौँ। किनभने उसले कहिले आफ्नो हेरेन, आफ्नो झोला भर्ने काम गरेन, आफ्नो झोले राखेन। किनभने राम्रो काम गर्नलाई नि कसैसँग डगमगाउनु पर्दैन, कसैसँग डराउनै पर्दैन।
के त अब 84सम्म चाहिँ बालेनले जुन पार्टी खोल्नु होला, जुन राष्ट्रिय राजनीतिमा आउनुहुन्छ होला, तपाईँको विचार के छ?
सब बालेनजीले पार्टी खोल्नु भने सबभन्दा पहिला सदस्यता लिने बिनु कोइराला हुन्छ,
तपाईँ लिनु तयार हुनुहुन्छ? तपाईँ जोडिनुहुन्छ त्यो पार्टीमा?
एकदमै तयार जोडिन्छु। किनभने नि मलाई हाम्रो चाहिएन राम्रो, जसले देशको लागि राम्रो काम गर्छ त्यो पार्टीमा म जोडिन्छु।
जोडिनुहुन्छ?
पहिला मैले पनि धेरै काङ्ग्रेसलाई हेरी, एमाले हेरी, माओवादी हेरी, राप्रपा हेरी, कतैबाट लथरपाटो नलागेपछि अब विकल्प के त भने बालेनजीले राम्रो काम गर्नुभएको छ, आफ्नो भुँडी भर्ने भन्दा पनि जनताहरूलाई कसरी सहयोग गर्ने र कसरी राम्रो गर्ने भन्ने लाग्नु भएको छ। बालेनजीले पार्टी खोल्नु भने सबभन्दा पहिला सदस्यता लिने म हुन्छु,
खोल्नुहुन्छ कि हुन्न होला त? के त अब राजनीतिमा आउनुहुन्छ कि नै?
खोल्नै पर्छ। उहाँले त अहिले काठमाडौँ महानगरपालिका मात्रै सीमित हुनुभएको छ, उहाँलाई देशको लागि सीमित गराउनु पर्यो क्या।
आवश्यकता छ कि छैन?
हामी देशमा कुना काप्चा बस्ने हामी नेपाली दाजुभाइ दिदीबहिनीले पनि काठमाडौँमा जस्तै सुविधा हुनु पर्यो, हाम्रो चाहना त्यही हो। त्यही भएर उहाँलाई प्रधानमन्त्री बनाइयो भने देशभरि हेर्न सक्नुहुन्छ। उहाँलाई प्रधानमन्त्री बनाउन आवश्यक छ, उहाँले पार्टी खोल्नै पर्छ। 84मा उहाँको बहुमत लिएर आएर उहाँलाई प्रधानमन्त्री हामीले बनाउनै पर्छ। देशको राजा हो बालेन।
पुराना दलहरूको काम छैन त्यसो भए के
काम छैन भने दुई चारजना राम्रो हुनुहुन्छ है, फेरि काम छैन भन्न मिल्दैन, दुई चारवटा त राम्रो हुनुहुन्छ, उहाँहरूको सोच अलि राम्रो परिवर्तन हुँदैछ पार्टीकै भए पनि, तर उहाँहरू बदलिन चाहिँ जरुरी छ, जरुरी छ, एकदम परिवर्तन चाहिँ हुनैपर्छ।
बदलिन जरुरी छ? परिवर्तन हुनुपर्छ उनीहरू।
किनभने अब विकल्प केही पनि छैन। परिवर्तन हुन सक्नु भएन भने उहाँहरूको पत्ता साफ,
परिवर्तन भन्नु भएन, उहाँको पत्ता साहब, उहाँको त्यो दिन छैन, सुध्रिने दिन छैन।
पत्ता साफ छैन, एकदमै छैन। किनभने नेपाली जनता जागरुक भइसके, पहिला जस्तो नेपाली जनता सोझो चुप लाएर होस् होस् भन्दैनौँ। अब नेपाली जनताले सब बुझिसके, सबै थाहा भइसके, अब हाम्रो होइन राम्रो खोजिसकेका छन्। मासु भात टन्न नेताको खाए पनि भोट गएर स्वतन्त्र र राम्रो व्यक्ति छान्छन्।
अदालतले जुन सूचना दिएको थियो, जुन खोला किनारामा भएका घरहरू चाहिँ 20 मिटरदेखि पछाडि सार्ने कुराहरू, यो सूचना चाहिँ पहिला चाहिँ नगरभित्र चाहिँ जुन वडाहरू जुन समितिभित्र छलफल भएर मात्रै बाहिर सार्वजनिक गर्नुपर्ने थियो, तर बालेन शाहले पहिले सूचना दिनुभएछ। त्यो विषय लिएर त हिजो त वडा अध्यक्ष मेयर साहब बिच त भन्नुभयो नि, हेर्नुभयो?
होइन, त्यो सूचना प्रवाह गर्नु गलत हो, एकदमै गलत होइन।
गलत होइन?
उहाँहरूलाई सजग गरायो 20 मिटरभित्र
तर वडा अध्यक्षभित्र चाहिँ छलफल भएन रे, वडा अध्यक्षलाई भन्नुपर्ने रे पहिला।
मेयरले हरेक कुरा छलफल गर्नुपर्छ, राम्रो कुरा गर्नलाई कुनै छलफलै गर्नु पर्दैन। उहाँले देश लुट्न लगाएर छलफल गरेर गर्नुपर्ने, देशलाई राम्रो गर्छु भन्दा 20 मिटरको कुरा सार्वजनिक गरेपछि त सबै जनताहरूले थाहा पाएर हटाउनुहुन्छ भनेर उहाँले अब उहाँहरू
किन चित्त बुझेन त ती वडा अध्यक्षलाई? वडा अध्यक्षलाई भन्नु पर्यो रे, पहिला समितिभित्र छलफल गर्नु पर्यो।
पार्टीबाट आउनु भएको, पार्टीबाट परिचालन हुनुभएको, पार्टीगत आउनु भएको, उहाँहरूले त कसरी हुन्छ बालेनको खुट्टा तानेर बालेनलाई निर्दयी बनाउनु छ नि, बालेनलाई पचुट गराउन लागि परिरहनु भएको छ सबैजना तलदेखि माथिसम्म। त्यही भएर बालेनको खोइलो खनेपछि त बालेन पतन हुन्छ भन्ने सोच्नु भएको छ, यो गलत हो उहाँहरूको।
गोदी मिडियासम्मको आरोप लगाए त्यहाँ त।
आरोप
बालेनजीले त भन्नुभयो गोदी मिडिया कसलाई भनेको, मैले मिडिया चलाउँदैन कुनै मिडिया, यदि गोदी मिडिया भने इन्डियाको मोदीले चलाउने मिडियालाई गोदी मिडिया भन्छ भन्ने कुरा आयो।
अनि ठिक छ, उसको हात देखियो क्या।
गोदी मिडिया होस् या जो मिडिया होस्, बालेनजीले मिडियाबाजी गर्नै पर्दैन। एक त उहाँहरूले जस्तो संज्ञा दिए पनि
उहाँले भनिसक्नु म मिडियाले चलाउँदैन भन्नुभयो।
बालेनजीलाई मिडियाको आवश्यकै छैन। 3 करोड जनता नै मिडिया त हुनुहुन्छ नि उहाँहरूलाई त पुस गरिरहनु भएको छ बालेनजीलाई त 3 करोड जनताले यो हो है बालेनजी भनेर पुस गरिरहनु भएको छ। उहाँलाई कुनै मिडियाको ऊ छैन, स्टन्टबाजी गर्नै पर्दैन उहाँले। बालेनजीले राम्रो काम गर्नेलाई चर्चामा आउन।
के हो त ती वडा अध्यक्ष चर्चामा आउन लागि गरेको कि के को लागि कराइरहेको उफ्रिरहेको?
अब जसरी 22 नम्बरको वडा अध्यक्ष चर्चामा आएर सबैले चिन जानुभयो, अब म पनि चर्चामा आएर म पनि हरेकतिर छाउँछु भन्ने उहाँको सोच होला। उहाँको चाहिँ त्यो पतनको बाटो हो यो कुरा, किनभने अब 22 नम्बर वडामा जुन मान्छेले विरोध गरेको थियो त्यो मान्छे आउँछ के काजी हो?
पतनको बाटो हो। चिनकाजी महतो।
हो त्यस्तै हो, चिनकाजी होस् कि पिन काजी त्यो त चिनेको छैन, जुनसुकै काजी
त्यसो भए चर्चाकै लागि भयो भने बालेनसँग न्यु खोज्या
न्यु खोजे 100% त्यही देखिया छ नि बालेन छ
खै त यता केपीजीले न्यु खोज्नु भयो, झन् उदुगतितिर लाग्नु भयो।
हो। जसले आगोको भुङ्ग्रोमा हात हाल्छ नि उसको हात जल्छ, यो कुरा चाहिँ सबैले बुझ्नुहोस्। बालेन आगो हो, घिउ थप्ने मात्रै काम गर्नुहोस्, त्यसमा हात हाल्नुभयो भने तपाईँ जल्नुहुन्छ, नत्र जल्नुहुन्छ, टाढै बस्नुहोस् जल्नुहुन्छ।
घिउ थप्ने काम मात्रै गर्नुहोस्, टाढै बस्नुहोस्,
3 करोड जनताले घिउ हालिरहेछन्, उहाँ बल्दै हुनुहुन्छ, हामी उहाँलाई निम्न दिँदैनौँ। यदि निभाउन कोसिस गर्यो भने तपाईँहरू डढेर भस्म हुनुहुन्छ।
डरेर बस्नु हुनुहुन्छ।
एकदम
जुन केपीजीले चाहिँ किन बारम्बार चाहिँ घोचिरहनुहुन्छ बालेनजीलाई, उतै झोसिरहनुहुन्छ, खास किन, के हो?
राम्रो काम गर्नेलाई मन नपराएको भन्छ के।
होइन, राम्रो काम त उहाँले राम्रो काम गर्ने मान्छेलाई देख्नुहुन्न भन्ने कुरा त योभन्दा पहिलादेखि नै प्रुभ भइरहिरहेछ।
हजुर हजुर
तर उहाँले जनता उहाँकै पक्षमा छ बुझ्दा बुझ्दै पनि किन घोचिरहेको थिए?
त्यही हो, मैले अघि नै भनिसकेँ, विनाशकाले विपरीत बुद्धि, मैले अघि त्यसै भने हो त।
धेरै जाने भएर।
विनाश हुने बेला नि न्यु खोज्छ अरे, के अरे गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने उहाँले न्यु खोज्नु भयो, अरू केही पनि होइन।
विनोदजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ दिदी, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तिज लागिरहेछ,
तिज त अब हाम्रो यो परम्पराबाट चलि आएको कुरा हामीले यसलाई जगेर्ना गर्नुपर्छ, चलिरहेछ। तर म दुनियाँ ठाउँमा पार्टी प्यालेसमा गएर दुनियाँ नाटक गरेर बियर खाएर नाचेर चाहिँ तिज मनाउन्न। यो मेरो एउटा अफिस हो, म अफिसमा तिजको माहौल चलिरहेको भएर साडी लाएर आएको हो, बस, अरू केही मिल्यो।
साडी लिएर आउनु भएको छ, ठ्याक्कै आज संजोग पनि मिली भेट भयो। जुन पछिल्लो समय जुन बालेन शाहले एउटा स्ट्याटस राख्नु भएको थियो रेखा कुमारीको विषयलाई लिएर, जुन बाल शोषण गर्यो भन्ने कुराहरू तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हजुर बेटा, हजुर हजुर हजुर। एउटा बाल शोषण गर्न पाइँदैन, त्यसमाथि पनि एउटा सांसद मन्त्री जस्तो भइसकेका, सांसद जस्तो भइसकेका मान्छेले त्यो गर्नु गलत हो।
गलत हो?
त्यसको गलत हो नि। एउटा कति वर्ष क्राइटेरिया तोकेको छ त्यसलाई नगाइकन त्यो एउटा बच्चासँग शोषण गरिन्छ भने त्यो बाल शोषणै हो। त्यसको लागि आवाज उठ्नु पर्थ्यो, बालेनजीले उठाउनु भयो, त्यसमा नराम्रो कुरा केही छैन, तर पार्टीगत जानु भएन।
हेर्नुहोस् त, हजुर हेर्नुहोस् त, सांसद जस्तो मान्छेले नीति नियम कानुन बनाउने एउटा संसदभित्र छिरेकोले उनले नै नीति नियम कुल्चेर ती बाल शोषण गर्छन् भने अब जाने कहाँ?
हजुर, बाल शोषण गर्नु अपराध हो, त्यसलाई हामीले निर्मूल पार्नुपर्छ। हामी बाल शोषणको नारा चाहिँ लाउँछौँ सांसद भवनमा चलेर, तर आफै नै बाल शोषण गरिरहेछौँ। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। उहाँहरूले त अब कस्तो हुन्छ भने नि, विनाशकाले विपरीत बुद्धि, जब विनाश हुने बेला भएपछि नि विपरीत विपरीत बुद्धि हुँदै जान्छ नि, उहाँहरूको विनाश हुने बेला भयो, त्यही भएर आएको भएर नै उहाँहरूको विपरीत बुद्धि हुँदै गएको हो अहिले।
के विनाश हुने बेला आएको हो उनीहरूको? जुन बालेन शाहले जुन पोस्ट हाल्नुभयो त्यो केही घन्टा अर्थात् एक दिनपछि डिलिट भयो फेसबुकबाट,
हजुर, एकदम डिलिट गरेको होइन है, त्यो चाहिँ सोसल मिडिया लगाएर डिलिट गराइएको।
डिलिट गराएको हो।
बालेनजीले डिलिट गरेको हेर्नु नि, इन्स्टाग्राममा हेर्नु, ट्विटरमा हेर्नु त बालेनजीको छ त स्ट्याटस।
फेसबुकबाट मात्रै हटाइएको हो, सामाजिक सञ्जाल प्रयोग गरेर आफ्नो पदको दुरुपयोग गरेर हटाउन लगाइएको हो।
कतिले भन्दैछन्, हजुर, कतिले भन्दैछन् जुन एमालेका, जुन खुलेरै कुरा गरौँ न, एमालेका साइबर सेनाहरू लगाएर चाहिँ बालेनको पोस्ट हटाउन लगाइयो भन्ने कुरा आइरहेको छ, तपाईँले के बुझ्नु भएको?
हजुर, हटाउन त्यही त मैले भन्दैछु नि, सामाजिक सञ्जाल दुरुपयोग गरेर हटाउन लगाइयो। एउटा बोल्नै नहुने, उहाँले जे गरे नि हुने, अनि कसैले स्ट्याटस लेख्न नहुने, कसैले बोल्नै नहुने, उहाँहरू आक्रमण शैलीमा हुनुहुन्छ भने उहाँहरू राज्यको सत्तामा बस्ने मान्छे हो त?
एउटा देशको प्रधानमन्त्री, राष्ट्रको नेतृत्व गर्ने व्यक्ति एउटा बालेनसँग डराए है, त्यो पनि फेसबुकको पोस्टरसँग डराए है।
डराएको भन्ने कि डराएकै भन्नु पर्यो, किनभने राम्रो काम गरायो भने डर लाग्दैन थियो। राम्रो काम गर्नेलाई कसरी डर, बालेनलाई डर लाग्छ? लाग्दैन नि। एक्लै खुल्ले यहाँ पनि हिँड्नुहुन्छ, कहिले न्युरोड पुगेको हुन्छ, कहिले सुन्दर आइरहेको हुन्छ।
बालेनजीले त भन्नुभयो पोस्टर नहटाऊ सरकार, दोषीलाई समाऊ, यदि म गलत छैन महिला समाऊ।
एकदम एकदम सम्भव त्यो त हो, त्यही भएर नबिराउनु, नडराउनु। उहाँले गलती गर्नुभएको छ भने डर के को, डर किन बाबा?
किन तर्स्या त? किन तर्स्या एमाले?
त्यो राम्रो काम गर्न सके भए पो नतर्सिनु त। यसले गर्दा नेपाली जनता एकजुट भइसक्यो, अब हाम्रो खैर छैन भन्ने उहाँलाई डर त कामिरहनु भएको छ नि।
अहिले त